त्यही त, अङ्किता ब्राइट स्टुडेन्ट थियो अनि उहाँको जसले कोच गर्नुहुँदै थियो, फिन्सोहरूसँग हामी कुरा गर्दा, रोशनहरूसँग कुरा गर्दा, ब्युरोक्र्याट भन्दाखेरि उहाँ त एउटा, you know, एउटा पोलिटिकल नेत्री हुने लायकको थियो अरे क्या। अनि क्लासहरूको अगाडि गएर यति भाषण दिन्थ्यो अरे, अनि यति साह्रो कन्भिन्स गराउने उहाँको क्षमता थियो अरे हाम्रो छोरीको, होइन। अनि मेरो भाइ आकाश, जो चाहिँ हाम्रो एउटा सभासदको उम्मेदवार, उहाँको बहिनी काकाको छोरी। अनि अङ्किता जस्तो जो ब्राइट स्टुडेन्ट, एउटा ब्राइट फ्युचर हामीले यसरी गुमाउनु पर्दा उहाँको परिवारले अनि हामीले पनि एउटा समाज भएर एकदमै दुःख लाग्दो कुरा हो। अनि आज त्यसकारण उहाँको एडवर्ड्स फाउन्डेसनको उहाँको जो टिचरहरू हुनु, उहाँहरूसँग आएर उहाँलाई श्रद्धाञ्जली अर्पण गरिरहेछु। म प्रार्थना गर्छु कि उहाँको परिवारहरू, उहाँको आमा बाउ, उहाँको भाइ बहिनीहरूले यो दुःखको घडीमा ईश्वरको आशिष आउन्। अनि उहाँहरूले यो दुःखको यो जुन चाहिँ उहाँहरूले सहनु पर्यो, अङ्किता किन चाहिँ हामीसँग 22-23 वर्ष मात्रै हामीसँग बस्नु पर्यो, अनि किन चाहिँ यस्तो प्रकारले उहाँ एउटा हामीलाई छोड्नु पर्यो, यो हामीले यसको उत्तरै दिनु सक्दैन। तर हामी त्यही प्रार्थना गर्छौँ कि जति दिन अङ्किता उहाँको बाउ आमा, उहाँको भाइ बहिनीहरूसँग बस्नु पायो, त्यो समयको लागि, छोटो समयको लागि पनि हामी धन्यवादी छौँ। अनि उहाँ जस्तो छोरी अनि उहाँ जस्तो एउटा चेली हामीले गुमाउनु पर्दाखेरि आज उहाँको आत्माले सधैँ शान्ति पाओस् भनेर हामी सबैजना मिलेर आइरहेछौँ।